आज फेब्रुअरी 14 भ्यालेन्टाइन डे। मैले आनन्द नेपाल च्यानलमा धेरै सेलिब्रेटीहरूको प्रेम जीवनको बारेमा चर्चा गरेको छु। तीमध्ये आनन्द नेपाल च्यानलका दर्शकहरूले मन पराउनु भएको प्रेम कथा हो अभिनेत्री मिथिला शर्माको। मिथिला शर्माको प्रेम कथाको भिडियो झन्डै 10 लाख दर्शकहरूले हेरिसक्नु भएको छ। आज प्रस्तुत छ मिथिला शर्माको सो प्रेम कथामा थप केही जानकारीहरू सहित फेरि एकचोटि।
पक्कै पनि मेरो मुवा दिजूहरूलाई म सेटल भएर बसेको हेर्ने चाहना पहिलादेखि नै थियो। अनि यो किसिमको प्रस्ताव आयो, मैले चिनिराखेको मान्छे, मैले रेस्पेक्ट गरिराखेको मान्छे, उहाँको जीवनमा त्यो किसिमको घटना घटिसकेपछि हाम्रा शुभजीवन चिन्तकहरूले किन जीवनलाई नयाँ ढङ्गले बाँच्न मौका नदिने भन्ने किसिमको कुरा आएपछि मैले पनि सोचेँ, ठिक छ, कसैको ठाउँ रिप्लेस गर्न सकिँदैन हेर, तर छुट्टै ठाउँ बनाएर साथी बनेर साथ दिन त सकिन्छ।
मिथिला शर्माले नाच्न थालेको अहिले झन्डै 45 वर्ष भएको छ। 10 वर्षको उमेरदेखि नाच्न थालेकी मिथिला शर्माले 45 वर्ष अघि राजा वीरेन्द्रको जन्मोत्सव कार्यक्रममा पहिलो पटक नाच्ने अवसर प्राप्त गरेकी थिइन्, वीरेन्द्र पुलिस क्लबमा पञ्चकन्याको रूपमा। त्यस बेलादेखि उनी नृत्य, अभिनय र कलाकारितामा नै व्यस्त रहेकी छिन्। 50 वर्षसम्म एकल जीवन बिताएकी मिथिला शर्माले 51 वर्षको उमेरमा पूर्व आइजिपीसँग विवाह गरेकी थिइन्। सो विवाह नेपाली सिने क्षेत्रको एक उदाहरणीय विवाहको रूपमा पनि लिइन्छ। प्रस्तुत छ मिथिला शर्माको प्रेम कथा फेरि एकचोटि।
धेरै मान्छेहरूलाई देखेर पनि, धेरै भिडहरूमा पनि छुट्टै एउटा अभिमान नभएको, सबैलाई सबैको भावनालाई रेस्पेक्ट गर्न सक्ने व्यक्तित्व हो।
51 वर्षको उमेरमा विवाह गरेकी अभिनेत्री मिथिला शर्माको प्रेम कथा, 33 वर्षको दोस्ती अनि बुढेसकालमा विवाह। आजभन्दा करिब 3 वर्ष पहिले अभिनेत्री मिथिला शर्मा 51 वर्षकी थिइन्। उनलाई 67 वर्षका पूर्व आइजिपी मोतीलाल बोहराले विवाहको प्रस्ताव राखे। बोहराको सो अनपेक्षित प्रस्तावले मिथिलालाई 1.5 महिनासम्म सतायो। उनी सक्ड भएकी थिइन् रे। सुरुमा असम्भव जस्तो लागे पनि केही समयपछि उनलाई सो कुराले गम्भीर बनाउन थाल्यो। कुनै पनि विषयमा तत्काल निर्णय गर्ने मिथिलालाई मोतीलाल बोहराको कुराले धेरै लामो समयसम्म सोचमग्न बनाइदियो। लामो समयसम्म सोच विचार गरेपछि अनि आफ्नो परिवार, आफ्ना शुभचिन्तकहरूसँग अनि साथीहरूसँग सल्लाह गरेपछि बल्ल उनले निर्णय लिइन्। 2 महिनापछि। 2 महिनापछि उनले निर्णय सुनाइन्, तपाईसँग जीवन बिताउन म राजी। उनी भन्छन्, परिवार, आफन्त, शुभचिन्तकसँग सल्लाह गर्दा पनि उहाँहरूले एक्लै बाँच्न गाह्रो छ, राम्रो साथी पाएको बेला विवाह गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो। उहाँ एक्लै भएकोले मलाई पनि एक अर्कालाई साथ दिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्यो। तर नेपाली समाज न हो, सानो कुराले पनि ठूलो हावा चल्ने गर्दछ। त्यसैले धेरै छलफल र निर्णयपछि मात्र उनले त्यति ठूलो निर्णय लिएको बताउँछिन्। विक्रम सम्वत 2071 सालमा मिथिला र मोतीलालले अन्ततः विवाह गर्ने निर्णय गरे। उनीहरूले एक अर्काप्रति समर्पित हुँदै खुसीका साथ जीवन पार गर्ने निधो गरे। विवाहपछि मिथिला साँच्चै नै खुसी भएको बताउँछिन्। उनी भन्छन्, उमेर बढ्दै जाँदा अझ बढी सहारा र प्रेमको आवश्यकता पर्छ। हामी बीचको प्रेम विवाहपछि झन झाँगिँदै गएको छ।
टर्निङ पोइन्टमा टर्निङ लिँदै थिएँ, त्यो टर्निङ पोइन्टमा मैले एउटा राम्रो जीवन साथी पाएँ।
र तिमीलाई लाग्यो कि चाहिँ अब चाहिँ मतलब यो उमेरमा एउटा सहारा, एउटा माया भन्ने चिज चाहिन्छ।
त्यसको लागि ठिक छ, नत्र त तिमीसँग कुरा गर्ने साथी पनि हुँदैन। भाग्य कुरा।
जीवनमा कतिपय कुरा आकस्मिक रूपमा हुन्छ। 51 वर्षसम्म विवाह गर्दिन भनेर बसेकी थिइन् मिथिला शर्मा, तर उनको विवाह आकस्मिक घटना बन्न पुग्यो। हुन त मिथिलाको जीवनमा धेरै आकस्मिक घटनाहरू भएका छन्, त्यसमध्ये सबैभन्दा ठूलो घटना नै विवाह बन्न पुग्यो। कहिल्यै बिहेको बारेमा कल्पना समेत नगरेको व्यक्तिसँग उनको जीवन अहिले अघि बढ्दैछ। यो आकस्मिक विवाहको कारण थियो उनीहरू बीचको पुरानो चिनजान। 30 वर्ष अघि नै मोतीलाल र मिथिला बीच भेट भएको थियो। त्यति बेला मोतीलाल बोहरा इन्सपेक्टर थिए अनि मिथिला शर्मा थिइन् महेन्द्र पुलिस क्लबकी एक कलाकार। 33 वर्ष अगाडिको कुरा मिथिला सम्झिन्छन्। त्यति बेला म महेन्द्र पुलिस क्लबकी कलाकार थिएँ। त्यही बेला एउटा कार्यक्रममा हाम्रो भेट भयो। त्यसपछि पनि हाम्रो कार्यक्रमहरूकै दौरानमा भेट भइरहन्थ्यो। उहाँ सिम्पल, इन्टेलिजेन्ट, डिप्लोमेटिक हुनुहुन्थ्यो। त्यति बेलादेखि नै मैले उहाँलाई आदर्श पुरुषका रूपमा मान्दै आएकी थिएँ र अहिले पनि उहाँ मेरा लागि आदर्श पुरुष नै हुनुहुन्छ। वर्षौंसम्म पनि उनीहरूको सम्बन्धमा कुनै खटबट भएन, किनभने दुवैजना एकअर्काका परिवारप्रति जानकार थिए। मिथिला विश्वास व्यक्त गर्दैछिन्, उहाँले मलाई पहिलेदेखि नै राम्रोसँग चिन्नुहुन्थ्यो, मेरा हरेक कुरामा अपडेट हुनुहुन्थ्यो। यतिसम्म कि बालबालिकासँग रमाउने, जीवनको अन्तिम समयसम्म पनि कला क्षेत्रमै रहने जस्ता कुरामा पनि उहाँ जानकार होइसिन्थ्यो। उहाँले पनि मलाई आम मानिसभन्दा फरक रूपले हेर्नुहुन्थ्यो जस्तो लाग्छ। बुढेसकालमा विवाह गर्ने निर्णय गर्नुको कारण बताउँदै मिथिला भन्दछिन्, जीवनमा साथी चाहिने भनेकै यही उमेरमा हो। उमेर हुँदासम्म त सबैका हात पाखुरा हुन्छन्, सबै काम गर्न सक्छन्। सहारा भनेको त बुढेसकालमा नै आवश्यक पर्छ। मिथिला थप्छिन्, यो सबैलाई महसुस हुन्छ होला सायद।